र हाम्रो नेपालीको एउटा परम्परा के छ भने हामीले झुक्ने ठाउँ छ। हामी विशेष गरी तीनजनासँग सधैँ झुक्छौँ। एउटा आमासँग झुक्छौँ। सबैभन्दा पहिलो गुरु हाम्रो आमा हो। तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ सबभन्दा धेरै सिकाएको गुरु भनेको आमा हो। जन्मिने बित्तिकै क लेख्न सिकाएको, मलाई त मेरो आमाले सिकाएको क लेख्नलाई। तपाईँहरूमध्ये सबैलाई मलाई लाग्छ सबैलाई क लेख्नका लागि, ए लेख्नका लागि, तपाईँहरूले जे सिक्नुभयो बोल्नका लागि, बा भन्नका लागि, आमा भन्नका लागि, भोक लाग्यो भन्नका लागि, र संसारमा सबैभन्दा पहिलो वाक्य तपाईँहरूले आमाबाट सिकेको हो। त्यसकारण तपाईँहरू सबभन्दा धेरै झुक्नुपर्ने ठाउँ भनेको आमा हो। तर बच्चाहरूले सबभन्दा बढी हेप्ने व्यक्ति आमा हो, सबभन्दा नटेर्ने व्यक्ति आमा हो, सबभन्दा नमान्ने व्यक्ति आमा हो। अहिले पनि तपाईँहरू कतिपय घुर्की लाउनु पर्यो भने, धम्की लाउनु पर्यो भने आमा कहाँ जानुहुन्छ? सबभन्दा जोसँग बढी प्रेम हुन्छ, सबभन्दा बढी उपकार तपाईँलाई जसले गरेको हुन्छ, त्यसकारण झुक्ने घुर्की लाउने पनि त्यहीँ हो। तर घुर्की लाउँदै गर्दा, धम्की लाउँदै गर्दा यो चिज चाहिँ तपाईँहरूले बिर्सिनु हुँदैन कि संसारको सबभन्दा पहिलो दृष्टि, सबभन्दा संसारको पहिलो किरण, मैले संसार हेर्ने सबभन्दा पहिलो आँखा मैले आमाबाट पाएको भन्ने भाव तपाईँहरूभित्र रह्यो भने त्यही हो नमस्ते, त्यही हो झुकाइ। त्यसकारण पहिलो गुरु आमा हो। यहाँ आमालाई कसले ढोग्नुहुन्छ भन्नु त? खुट्टैमा ढोगेका। हाम्रो परम्परा के हो भने कुमारीहरूले, कन्याहरूले, बालिकाहरूले आमालाई ढोग्दैनन्, बालाई नै ढोग्दैनन्, खुट्टामा ढोग्दैनन्, नमस्ते गर्छन्, झुक्छन्, श्रद्धा राख्छन्, तर खुट्टामा ढोग्दैनन्। यी बाबुहरू कसले ढोग्नु भएको छैन भन्नु त अहिलेसम्म आमाको खुट्टैमा ढोग्ने? हात उठाउनु त, नढोगेका। ल ठिक छ, राख्नुहोस्। अब चाहिँ आजदेखि करेक्सन हुनुहोस्। आजदेखि जो आमासँग ढोग्दैन नि, आमाको पाउमा ढोग्दैन नि, त्यसले संसारमा केही पनि गर्न सक्दैन। त्यो हुतिहारा हो। जसले आफ्नो आमाको खुट्टामा जसले ढोग्न सक्दैन त्यसले संसारमा केही पनि प्रगति गर्न सक्दैन। जुन आमाले यो धरतीमा जन्म दिइन्, क ख सिकाइन्, यहाँसम्म हिँड्न सक्ने बनाइन्, अहिले पनि त्यही आमाले तपाईँको त्यो मोजा लाएर पठाइदिन्छन्, त्यो टाई त्यही आमाले बाँधिदिन्छन्, त्यो तपाईँले खाएको जुठो भाँडा अहिले पनि त्यही आमाले माझिदिन्छन् भने त्यो आमासँग झुक्न नसक्ने तपाईँहरू हुतिहारा हो, जीवनमा केही पनि गर्न सक्दैन। जसले आमाको खुट्टामा जसले आफ्नो शिर निहुर्याउन सकेन। त्यसकारण आजदेखि प्रतिज्ञा गर्नुहोस्, त्यो प्रमिस, तपाईँहरूको भाषामा प्रमिस गर्नुहोस्, म भोलिदेखि मेरो आमाको खुट्टामा ढोगेर मात्रै पहिलोपल्ट म आफ्नो कामको सुरुवात गर्छु, म दिनको सुरुवात गर्छु भन्ने भाव राख्नुभयो भने तपाईँ भोलिदेखि नै सफल, सफल। झुक्न जान्यो, तल बस्न जान्यो, आमाको पैतालामा बस्न जान्यो, आमाको उसले चरण पायो, आमाको काख पायो, अनि बल्ल उसले आमाको आशीर्वाद पायो, बल्ल अनि उसलाई भाव आउँछ, म संसारमा जे पनि गर्न सक्छु। त्यसकारण हाम्रो उपनिषदले भन्छ नि, अहं वृक्षस्य रेरिव कीर्ति पृष्ठं गिरेरिव ऊर्ध्व पवित्रो वाजिनी वस्व सोमृतमसि। म संसारको सबभन्दा शक्तिशाली हुँ, म संसारको सबभन्दा कीर्तिशाली हुँ, संसार मैले चलाउने हो भन्ने भाव आउँछ जसले त्यो झुक्न सक्यो, जो तल बस्न सक्यो। त्यसकारण तपाईँहरू जुनसुकै काम सुरुवात गर्दा पनि आमाको खुट्टामा ढोगेर आमाको आशीर्वाद लिएर मात्रै यो पुरुषहरूले, बालकहरूले, महिलाहरूले, कन्याकुमारीहरूले चाहिँ नमस्ते आमालाई लिएर आशीर्वाद दिनुहोस् भनेर त्यो शुभकामनामा, त्यो शुभ भावनामा त्यत्रो शक्ति हुन्छ। हाम्रा वेदका मन्त्रले भनेका छन्, हाम्रा ऋषिहरूले भनेका छन्। त्यसकारण तपाईँहरूले आमालाई चाहिँ त्यो मान्नै पर्यो। त्यही हो नैतिक बन्ने भने के, जसले झुक्न जाने उसले नै झुकाउन सक्छ, जो तल झर्न जाने उसले नै माथि चढ्न सक्छ, तल नबसेको व्यक्ति कसरी माथि जान्छ? त्यसकारण आमा पहिलो हाम्रो गुरु हुन्। आमाको आशीर्वादले तपाईँलाई जीवनमा कहिले पनि तल हेर्न, तल झर्न र तल खस्न कहिले पनि दिँदैन। यदि कथम कदाचित बाटो बिराएर तलतिर खस्नु भएछ र तल पर्नु भएछ भने उहाँको आशीर्वादले तपाईँलाई सगरमाथाको उचाइ चुमाउँछ, चुमाउँछ। यो चाहिँ भाव तपाईँहरूसँग हुनु पर्यो।